चलचित्र इन्टु मिन्टु लन्डनमाको आजको व्यापार र नायक धिरज मगरलाई लिएर विभिन्न चलचित्रकर्मी र दर्शकले दिनुभएको प्रतिक्रियाको आधारमा के नेपाली सिनेमा इन्डस्ट्रीमा नयाँ स्टारको उदय भएको हो? के नायक अनमोल केसी, प्रदीप खड्का, पल शाह जस्ता स्टार कलाकारलाई थ्रेट बन्दैछन् धिरज मगर? आजको हिट नेपालमा हामी विशेष गरी यो विषयमा एक्सक्लुसिभ खुलासा गर्नेछौँ। साथमा आदरणीय दर्शकवृन्द, नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र निर्देशक रेनसा बान्तवा राई बीच किन चिसियो सम्बन्ध, किन उनीहरू एक अर्कालाई इन्कार गरिरहेका छन्, बेवास्ता गर्दैछन्, यो बारेमा पनि आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। त्यसकारणले गर्दा पनि तपाईँले आजको हिट नेपालको रिपोर्टलाई पूरा रूपमा हेर्नुपर्नेछ र पूरा रूपमा सुन्नुपर्नेछ। आदरणीय दर्शकवृन्द, 2,19,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ। सब्सक्राइब गरेर हामीलाई विश्वास गर्नुहुने सम्पूर्ण दर्शकप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, आजबाट नेपालभर चलचित्र इन्टु मिन्टु लन्डनमा रिलिज भएको छ र इन्टु मिन्टु लन्डनमा रिलिज अगावै अत्याधिक मात्रामा हाइप बनाउन सफल चलचित्र हो। यो सिनेमालाई लिएर मल्टिप्लेक्स र सिंगल हलका दर्शकहरूमा अत्याधिक मात्रामा कौतूहलता र चासोको रूपमा रहेको थियो र विशेष गरी भ्लगर धिरज मगरको यो सिनेमाबाट नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू पनि भएको छ र धिरज मगरका फ्यानहरूको लागि पनि यो चलचित्र एक प्रकारले विशेष थियो। यस कारणले गर्दा पनि चलचित्र इन्टु मिन्टु लन्डनमा कस्तो बनेको छ भन्ने कुरा दर्शकलाई विशेष गरी कौतूहलतामा रहनेछ र हामी आज थोरै समीक्षा गर्नेछौँ इन्टु मिन्टु लन्डनमाको र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र निर्देशक रेनसा बान्तवा राई बीचको सम्बन्धको बारेमा पनि आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ जस्तो कि चलचित्र इन्टु मिन्टु लन्डनमा जुन नायक धिरज मगरको लागि विशेष थियो र नायक धिरज मगर जो चलचित्र क्षेत्रमा इन्ट्री मार्दैछन् यो सिनेमाबाट, उनले विशेष गरी युट्युबमा भ्लग बनाएर निकै नै चर्चा पाएका थिए र उनै धिरज मगर चलचित्र इन्टु मिन्टु लन्डनमा मार्फत दर्शकमाझ आएका छन् र सिनेमाको मल्टिप्लेक्समा शुक्रबारको व्यापारलाई हेर्ने हो भने यसलाई निकै नै सुखद मान्नुपर्छ, किनकि शुक्रबारको सिनेमाको जुन व्यापार छ, जुन खालको दर्शकहरू सिनेमा हेर्न हलमा आउनु भएको छ त्यो चाहिँ अत्याधिक राम्रो देखेको छ। र शनिबार हामीले यो रिपोर्ट तयार गर्दासम्म काठमाडौँको जुन क्युएफएक्स छ, सिभिल मल, जय नेपाल, छाया सेन्टर, लबी मल र कुमारी, जसले यो चलचित्रलाई 1300 दिएको छ दर्शकवृन्द। र सिनेमाको जुन खालको बुकिङ देखिएको छ त्यो निकै नै आक्रामक छ, निकै नै सुखद बुकिङ हो यो भन्नुपर्छ। त्यस कारणले गर्दा पनि र नेपाली फिल्म इन्डस्ट्रीमा पछिल्लो समयमा यो चलचित्र रिलिज भएपछि के खालको विश्लेषण भएको छ भने आज र भोलि जुन खालका दर्शकहरू हलमा आइरहेका छन् र आउँदैछन् ती दर्शकहरू नायक धिरज मगरको क्रेजको कारणले गर्दा हलमा आएका हुन् र धिरज मगरले एउटा क्रेज बनाएका छन् सिनेमा इन्डस्ट्रीमा भन्ने जुन खालको चर्चा छ, त्यस कारणले गर्दा पनि धिरज मगरले राम्रो कथावस्तु छनौट गरेर सिनेमा खेलेको खण्डमा उनी नेपाली सिनेमा इन्डस्ट्रीको नयाँ सुपरस्टारको रूपमा उदाउनेछन् भन्ने पनि देखिएको छ धिरज मगरको। र धिरज मगरले सिनेमामा कस्तो अभिनय गरेका छन् र इन्टु मिन्टु लन्डनमा कस्तो रहेको छ हामी यसको बारेमा चर्चा गर्छौँ। तर नायक अनमोल केसी, प्रदीप खड्काको स्टारडम चम्किरहेको समयमा धिरज मगर उनीहरूको लागि एक प्रकारले थ्रेट पनि हुन सक्छन् र एक प्रकारले प्रतिस्पर्धी पनि हुन सक्छन्। र यसका निर्देशक रेनसा बान्तवा राईले नेपाली फिल्म इन्डस्ट्रीमा एउटा सुपरस्टारलाई जन्म दिएको भनेर सिनेमा चल्नु अगावै जुन खालको अभिव्यक्तिहरू दिइरहेकी थिइन्, उनले दिएका अभिव्यक्तिहरू केही हदसम्म सही पनि देखिएका छन्। सिनेमाको शुक्रबारको व्यापार र शनिबारको जुन खालको बुकिङ छ त्यो हेर्दा धिरज मगर नेपाली फिल्म इन्डस्ट्रीमा एक प्रकारले सुपरस्टारको रूपमा उदाउने छनकमा देखिएका छन्। दर्शकवृन्द, अब आउनुहोस् तपाईँलाई जानकारी गराउँ चलचित्र इन्टु मिन्टु लन्डनमा कस्तो रहेको छ भन्ने बारेमा। इन्टु मिन्टु लन्डनमा कथावस्तु तपाईँले फिल्म हेर्नु भएको छ भने कृपया तल कमेन्ट गर्नुहोला तपाईँलाई इन्टु मिन्टु लन्डनमा कस्तो लाग्यो र जुन अपेक्षा, जुन हाइप लिएर तपाईँ सिनेमा हेर्न हलसम्म जानु भएको थियो त्यो हाइप अनुसार तपाईँले पाउनुभयो या पाउनु भएन, कृपया तपाईँले कमेन्ट गर्नुहोला। र अब हामी तपाईँलाई इन्टु मिन्टु लन्डनमा बारेमा थोरै जानकारी गराउँछौँ। चलचित्र इन्टु मिन्टु लन्डनमा विशेष गरी लन्डन पुगेकी एक युवती जसको नाम हुनेछ मीरा र जसलाई मिन्टु भनिनेछ साम्राज्ञी राज्यलक्ष्मी शाह र ईशान अथवा भनौँ नायक धिरज मगर जसको नाम छ इन्टु। इन्टु र मिन्टुको जुन खालको एउटा सम्बन्ध बिल्डअप छ, जुन खालले उनीहरू लन्डनमा भेट भएपछि एकअर्कासँग नजिक हुँदा हुँदै एकअर्कालाई बिस्तारै मन पराउन थाल्छन्। इन्टुले बढी मन पराउँछन्, मिन्टु भने कन्फ्युजमा रहने छिन्। उनको परिवारले भनेको कुरा सुन्ने वा उनको कुरा सुन्ने वा उनको प्रेमको कुरा सुन्ने भन्ने कुरामा कन्फ्युजमा रहेको अवस्थामा उनले विशेष गरी नेपाल फर्किनुपर्ने हुन्छ बाध्यताले। र नेपाल फर्किसकेपछि शाहरुख ताम्राकारसँगको उनको सम्बन्ध र शाहरुख ताम्राकारसँगको उनको सम्बन्ध हुँदा इन्टुलाई रोज्छिन् उनले या शाहरुखलाई रोज्छिन्, जो सिनेमाभित्र आकाशको भूमिकामा छन्, शाहरुखलाई रोज्छिन् या इन्टुलाई रोज्छिन् मिन्टुले भन्ने कथामा यो सिनेमा बनेको छ। सिनेमाको समग्रमा जिस्ट यही नै हो दर्शकवृन्द। र सिनेमामा विशेष गरी जुन खालको सिनेमा खिचिएको छ, जुन खालको तपाईँले लन्डनका दृश्यहरू देख्नुहुन्छ र जुन खालको एउटा जुन ब्याकग्राउन्ड बनाइएको छ, क्यानभास बनाइएको छ, त्यो बेजोड छ। क्यानभास निकै नै आकर्षक छ र रेनासा बान्तवा राईले भन्दै आए जस्तो सिनेमाको जुन मेकिङ छ त्यो मेकिङ धेरै हदसम्म आँखालाई शीतल बनाउने छ। लन्डनका दृश्यहरू तपाईँले सिनेमाको पर्दामा एकदमै मजाले देख्नुहुन्छ। लन्डनमा धिरज मगर, साम्राज्ञी राज्यलक्ष्मी शाहका जुन खालका ड्रेसअप छन् तपाईँले गजबको देख्नुहुन्छ। एउटै गीतमा 10 देखि 11वटा ड्रेस लगाएकी छन् साम्राज्ञी राज्यलक्ष्मी शाहले र यो सिनेमाकी निर्देशक रेनासा बान्तवा राईले साम्राज्ञी राज्यलक्ष्मी शाह र धिरज मगर, त्यसै गरी शाहरुख ताम्राकार र हरेक क्यारेक्टरको पहिरनमा निकै नै ख्याल गरेको देखिन्छ। र सिनेमाको जुन खालको क्यानभास छ, दृश्यहरू छन् र कलाकारको ड्रेसअप छ, त्यो ड्रेसअप साँच्चै नै आकर्षित गर्ने खालको छ दर्शकवृन्द। र सिनेमाको कथावस्तु त्यस्तो नयाँ होइन, तपाईँले थुप्रै सिनेमाहरू यो कथावस्तुमा हेर्नु भएको छ होला, थुप्रै हिन्दी सिनेमाहरू तपाईँले यो कथावस्तुमा हेर्नु भएको छ होला। तपाईँलाई इन्टु मिन्टु लन्डनमा हेर्न जानुहुन्छ भने त्यो कथावस्तुलाई रेनासा बान्तवा राईले कसरी प्रस्तुत गरिन् होला र सिनेमाको जुन प्रेजेन्टेसन छ त्यो कस्तो होला भन्ने तपाईँलाई एउटा कौतूहलता छ भने तपाईँले इन्टु मिन्टु लन्डनमा हेर्न सक्नुहुन्छ। र नेपाली सिनेमाको मेकिङको जुन कुरा छ, मेकिङ वाइज रूपमा भने इन्टु मिन्टु लन्डनमा सफल देखिएको छ दर्शकवृन्द। र नायक धिरज मगरले आशातीत अभिनय गरेका छन् र आशा देखाएका छन् र धिरज मगर र शाहरुख ताम्राकार सिनेमामा हावी छन्। शाहरुख ताम्राकारको अभिनय बेजोड छ। धीरजले पनि एउटा लभर बोयको रूपमा आफूलाई प्रस्तुत गरेका छन्। साम्राज्ञी राज्यलक्ष्मी शाहको जुन अभिनय छ तपाईँले एज युजल ड्रिम्स पछि अरू सिनेमा जस्तो कि तपाईँले ए मेरो हजुर दुई, तिमीसँग, कायरामा हेर्नु भएको छ भने तपाईँलाई उस्तै लाग्छ, त्यस्तो भयङ्कर नयाँ लाग्दैन साम्राज्ञी राज्यलक्ष्मी शाहको अभिनय। साम्राज्ञी राज्यलक्ष्मी शाहले अब भने आफ्नो अभिनय र क्यारेक्टरमा परिवर्तन नगर्ने हो भने उनलाई भने सिनेमा इन्डस्ट्रीमा टिक्नको लागि गाह्रो पर्छ भन्ने हाम्रो विश्लेषण हो। धिरज मगर सिनेमा इन्डस्ट्रीमा उदाउन सक्छन्। शाहरुख ताम्राकार सोलो हिरोको रूपमा होइन कि एउटा क्यारेक्टरको रूपमा सिनेमा इन्डस्ट्रीमा अब चल्न सक्छन् भन्ने हामीलाई लागेको छ। र रेनासा बान्तवा राईले जुन तरिकाले कोरियोग्राफीमा एक प्रकारले नेपाली फिल्म इन्डस्ट्रीमा नयाँ आयाम थपेकी थिइन्, सिनेमामा उनी नयाँ आयाम थप्नलाई अहिले नै सफल भइसकेकी छन् भन्न त हामी सक्दैनौँ, तर उनले जुन खालको क्यानभासमा नेपाली सिनेमालाई खिचेकी छन् त्यो भने उनको प्रशंसा गर्न लायक छ। प्रज्वल शमशेर जबरा र प्रभु शमशेर जबरा यो सिनेमाका निर्माता हुन्। उनीहरूले सिनेमामा जुन तरिकाले लगानी गरेका छन्, दिल खोलेर लगानी गरेका छन्, रेनासा बान्तवा राईलाई विश्वास गरेका छन्, त्यो विश्वासको लागि उनीहरूलाई सलाम गर्नुपर्छ। र समग्रमा रेनासा बान्तवा राईको निर्देशनमा तयार भएको चलचित्र इन्टु मिन्टु लन्डनमा तपाईँको लागि वान टाइम वाच सिनेमा हो। तपाईँले एकचोटि यो सिनेमा हेर्नुभयो भने तपाईँको पैसा खेर नजाला भन्ने हामीले विश्वास गरेका छौँ। र तपाईँले यदि सिनेमा हेरिसक्नु भएको छ भने कृपया तपाईँले हिट नेपालको यो रिपोर्टको तल कमेन्टमा गएर तपाईँले कमेन्ट गर्नुहोला, तपाईँलाई इन्टु मिन्टु लन्डनमा कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला दर्शकवृन्द। र सिनेमा इन्टु मिन्टु लन्डनबाट धिरज मगरले भने निकै नै ठुलो आशा देखाएका छन् र सिनेमाको जुन खालको बुकिङ छ, जुन खालको व्यापार छ, मल्टिप्लेक्समा सिङ्गल हलमा यो सिनेमा चल्न अलिकति मुस्किल पर्न सक्छ, तर मल्टिप्लेक्समा यो सिनेमा राम्रो चल्न सक्छ र यो सिनेमाको जुन खालको व्यापार छ त्यसले धिरज मगरका फ्यानहरू पनि निकै राम्रो रहेको देखिएको छ र धिरज मगरले ती फ्यानहरूलाई बचाउन आवश्यक छ, ती फ्यानहरूलाई जोगाउन आवश्यक छ दर्शकवृन्द। र अन्त्यमा हामीले तपाईँलाई सुरुवातमा जानकारी गराएका थियौँ नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र निर्देशक रेनासा बान्तवा राई बीचको सम्बन्धको बारेमा कुरा गर्छौँ भनेर। रेनासा बान्तवा राई र साम्राज्ञी राज्यलक्ष्मी शाहको जुन खालको एउटा असन्तुष्टिका कुराहरू पछिल्लो समयमा मिडियामा आएका छन्, त्यो चलचित्र इन्टु मिन्टु लन्डनमा बिहिबार आयोजना गरेको प्रिमियरमा पनि देखिएको छ। रेनासा बान्तवा राईले साम्राज्ञी राज्यलक्ष्मी शाह बिना नै शाहरुख ताम्राकार र धिरज मगरलाई रेड कार्पेटमा लिएर आएकी थिइन् र उनीहरूसँगै कार्यक्रम पनि सुरु गरेकी थिइन्। रेनासा बान्तवा राईले कार्यक्रम सक्न निर्देशन दिइसकेपछि साम्राज्ञी आएकी थिइन् र साम्राज्ञी र उनीबीच खासै हाई हेल्लो भन्दा बढी चलेको देखिएन र कार्यक्रममा बोल्ने क्रममा रेनासा बान्तवा राईका आँखाबाट आँसु रसाएका थिए, आँसु छल्किएका थिए र त्यो समयमा उनलाई धिरज मगर, शाहरुख ताम्राकार, त्यस्तै गरी प्रज्वल शमशेर जबराले निकै नै फकाउने कोसिस गरे, सम्हाल्ने कोसिस गरे, तर यसलाई साम्राज्ञी राज्यलक्ष्मी शाहले भने पुरै व्यवस्था गरेको देखियो। रेनासाको आँसुले साम्राज्ञीको मन पनि पग्लिएको देखिएन। त्यसले गर्दा साम्राज्ञी र रेनासा बान्तवा राईबीच खासै राम्रो सम्बन्ध छैन भन्ने देखिएको छ र रेनासा बान्तवा राईले धिरज मगरलाई लिएर चलचित्र बनाउने तयारी गरेकी छिन् अर्को र तीनवटा सिनेमामा धिरज मगर नै हिरो हुने गरी उनले एग्रिमेन्ट पनि गरेकी छन्। तर साम्राज्ञी राज्यलक्ष्मी शाह रेनासा बान्तवा राईको सिनेमामा अब हुन्छन् भन्ने चाहिँ हामीलाई लाग्दैन, किनकि उनीहरू बीचमा एक प्रकारको शीतयुद्ध नै चलिसकेको छ। दर्शकवृन्द, यो जानकारी तपाईँलाई हामीले गरायौँ। तपाईँले इन्टु मिन्टु लन्डनमा हेर्नु भएको छ भने कृपया तपाईँले हिट नेपालको यो रिपोर्टमा कमेन्ट गर्नुहोला र तपाईँलाई हिट नेपालका रिपोर्टहरू मन परिरहेका छन् भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला र नायक धिरज मगर के अनमोल केसी र प्रदीप खड्का जस्ता सुपरस्टारको लागि च्यालेन्ज बनेका हुन्, थ्रेट बनेका हुन्, त्यसको पनि कमेन्ट गर्नुहोला। हिट नेपालको च्यानलमा आज हामीले तपाईँलाई इन्टु मिन्टु लन्डनमा समीक्षा प्रस्तुत गऱ्यौँ। तपाईँलाई यो मन पर्यो भने पक्कै पनि तपाईँले सब्सक्राइब गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जय हिट।